दर्शकबिनहरू, यति बेला हामी माइती घर मण्डलामा आइपुगेका छौँ र जुन गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका युवा जो जेनजी पीडितहरू हुनुहुन्थ्यो, उहाँ जेनजी पीडितहरूको नाममा तत्कालीन यो ज्यान गुमाउनुभएका जेनजी पीडितहरूको नाममा आज यो जुन प्रकारको कार्यक्रम आयोजना गरिएको छ, विशेष गरी चाहिँ तिहारको मुख्य दिन अर्थात् भाइटिकाको अवसर पारेर जुन प्रकारको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँहरूले शहादत प्रादत प्राप्त गर्नुभएका व्यक्तिहरूले चाहिँ जुन प्रकारको यहाँनिर माला लगाइएको छ, उहाँहरूलाई भाइटिकाको स्वरूपमा यहाँ आउनुभएका सहभागी हुनुभएका जेनजी दिदीबहिनीहरूले जुन माला लगाइदिएर उहाँहरूलाई टिका लगाइदिएर जुन प्रकारको भाइटिका मनाउनु भएको छ, यसले एउटा देशमा पक्कै पनि अहिलेको अवस्थामा विषम परिस्थिति छ।
मेरो नाम सदीक्षा राई।
म अन्जु।
प्रकृति श्रेष्ठ।
हजुर, आज विशेष गरी तिहारको प्रमुख दिन पनि हो होइन, भाइटिका लगाउने यहाँहरूले यो कार्यक्रम आयोजना गर्ने धारणा कहाँबाट ल्याउनु भयो, कसरी के के सम्भव भयो त यो?
हाम्रो नाम आउँछ सुरुमै जेनजी। हाम्रो जुन मार्टियर्स हुनुहुन्छ, शहीदहरू हुनुहुन्छ, जसले आफ्नो ज्यान गुमाउनु भएको छ त्यो आन्दोलनमा, उहाँहरूले यति ज्यान गुमाउनु भयो कि उहाँहरूकोले घरमा शान्ति छैन, कतिजनाको घरमा अन्धकार छाइरहेको छ, कालो बादल कुहिरोले ढाकिरहेको अवस्था छ, कति आमा बाबाहरूको आँखामा अझै आँसु छ, कति दिदी बहिनीहरूको आँखामा आँसु छ र उहाँहरूले भाइटिका मनाउन नपाइरहनु भएको बेला, उहाँहरूको हात खाली भइरहेको बेला हामी चाहिँ किन लगाउने, हामी चाहिँ किन त्यो एउटा रमझम गर्ने, हामी चाहिँ किन हर्ष मनाउने, उमङ्ग किन हामी मनाउने भनेर हामीहरूले उहाँहरूप्रति एउटा सम्मानसहित र एउटा रेस्पेक्ट स्वरूप चाहिँ हामीहरूले यो आजको यो कार्यक्रम चाहिँ अर्गनाइज गरेका छौँ र त्यहीकै विषयमा आज प्रोग्राम रहेको छ एउटा।
अब तत्कालीन सरकार जुन थियो होइन, सरकारलाई के भन्न चाहनुहुन्छ त्यति बेलाको सरकारलाई?
हजुर, सरकारलाई हामीलाई त्यति हो, what we need right now is your support. किनभने हामी जनताको अवश्य पनि आवाज त्यहाँ हुन्छ, तर साथसाथै सरकारको पनि हामीलाई सपोर्ट चाहिन्छ, राइट? अनि हामी ह्यान्ड इन ह्यान्ड भएर जानुपर्छ र हाम्रो यो एउटा जुन युनिटी, युनाइट भएर जानुपर्छ भन्ने एउटा जुन आवाज छ, यो आवाजलाई दबिन दिनु भएन। र जति पनि अहिले ग्रुप ग्रुप डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप्सहरू फर्म हुँदै आइरहेको छ, कुन ग्रुपको सुन्ने कुन ग्रुपको नसुन्ने होइन क्या, तर सबैजनालाई युनाइट गर्नु चाहिँ हेल्प गर्नुहोस् पहिला सुरुमा, अनि त्यसपछि बल्ल सबैजनाको धारणा त्यहाँनिर के हुन्छ त्यो सुन्नुहोस् भन्ने हो र हामीहरूलाई युनाइट गर्नुमा चाहिँ सहयोग गरिदिनुहोस्, यही आह्वान छ र यही हाम्रो एउटा सजेसन छ सरकारप्रति।
लाइक ग्रुपको कुराहरू गरिरहँदा जस्तै सुदनजीको ग्रुप हो, यो मिरजजीको ग्रुप हो, वा प्रवेशजीको भनिन्छ नि त, त्यति मात्र नभएर उहाँहरू त अहिले यो क्यापिटल सिटीमा हुनुहुन्छ र पो हाइलाइटमा, अझै हाम्रो उता अरू ठाउँतिर पनि ग्रुप ग्रुप फर्म भइरहेछ नि त।
Thank you.
बट हामी चाहिँ सबैजना चाहिँ एक ठाउँमा आउनु पर्यो, फल्नाको ग्रुप त्यसको ग्रुप भनिरहनु भएन। एन्ड हामी यहाँनिर अहिले आह्वान गरिरहँदाखेरि पनि हामी त्यस्तो कुनै पनि ग्रुपहरूमा बिलोङ गर्दैनौँ। लाइक सुदन ग्रुप हो कि उहाँहरू बा अब होइन मिरज ग्रुपको, मिरज ढुङ्गानाको ग्रुप हो कि लाइक प्रवेशको ग्रुप हो कि भन्ने तपाईँहरूलाई लागिरहन सक्छ होला, but we don't belong to any group. हामी चाहिँ एउटा त्यस्तो टिमहरू हौँ होइन, हामीले चाहिँ सबैलाई चाहिँ आउनुपर्छ है, तपाईँहरू आफ्नो आफ्नो ग्रुप बनाएर जानु हुँदैन है भनेर भनिरहेको थियो।
सबैलाई इन्क्लुड गर्नु पर्यो, इन्क्लुजन is a must.
भन्नको लागि चाहिँ हामीले यहाँनिर यो प्रोग्राम यो भाइटिकाको दिनमा राखेको हो र आज मात्र होइन, हामी भोलि पनि कन्टिन्यू राख्ने नै छौँ। र आज जतिजना आउनु भएन, कतिजनालाई थाहा नहुन सक्छ, आफ्नो घरमै पनि अब हुन्छ नि मनाउँदै हुनुहुन्छ होला, थाहा पाउनु भएन भने पनि भोलिको दिनमा चाहिँ तपाईँहरू पनि त्यो के भन्छ मालाहरू लिएर हाम्रो शहीदहरूलाई सम्मान गर्नको लागि साँचो हुन्छ नि हृदयबाट चोखो मन लिएर आउनु होला। यहाँनिर हामी नारा जुलुस गर्ने छैनौँ, त्यस्तो किसिमको हुन्छ नि हो हल्ला त्यस्तो हामी गर्दैनौँ। शान्तिपूर्ण रूपले हामी यहाँनिर आह्वान गर्नेछौँ र तपाईँहरूलाई पनि अब हुन्छ नि युनिटी हुनुपर्छ, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्ने जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि आउनु हुनको लागि हामी आह्वान गर्दछौँ।
जस्तो चाहिँ यहाँनिर चाहिँ अब यहाँहरू जस्तो कार्यक्रम गर्दै हुनुहुन्छ त्यसका लागि जिल्ला प्रशासनबाट अनुमति लिनुपर्छ होइन। अस्ति पनि योभन्दा अगाडि पनि अब केही प्रदर्शनकारीहरूलाई प्रहरीले पक्राउ गरेर लगेको थियो, यहाँहरूको त्यो कानुनी वैधता कस्तो पाउनु भएको छ?
त्यो भएको छ, हामीले अनुमतिहरू लिएका छौँ र हामी भनेको त्यसरी हुन्छ नि, मैले अघि पनि भने एकदमै नारा लाउने जुलुस लाउने होइन, हामी शान्तिपूर्ण रूपले आह्वान गर्ने हो। त्यो भइरहँदाखेरि हाम्रो त्यो कुराहरू भएको छ।
यति बुझ्नुहोस् कि हाम्रो जुन आवाज छ त्यसलाई जस्ट हामीले युज गरेको हो र यो आवाजलाई चाहिँ दबिन दिनु हुँदैन भनेर हामी फेरि अगाडि बढ्नु खोजेको हो, तर योचोटि युनिटीको साथ युनाइटेड भएर र अघि जो जति पनि लिडर्सहरू आउनुभएको छ, फेरि पनि म भन्न चाहन्छु thank you so much, हजुरहरूलाई एकदमै एप्रिसिएट गर्छ हामीहरू हजुरको प्रेजेन्स पनि। अनि we are looking forward to meeting other leaders, जो पनि आफूलाई लिडर्स भन्नुहुन्छ या त जति पनि अरू ग्रुपहरू भनेर बसिरहनु भएको छ, we are looking forward to meeting you people in future. अनि युनाइटेड भएर काम गरौँ, त्यसमा हजुरहरूको पनि एउटा के भन्छ त्यो सहयोग होस् र त्यहाँ हजुरहरूको पनि एग्रिमेन्ट होस् एकसाथ एकजुट भएर हामी एक नेपाली भएर अगाडि बढौँ। Thank you so much.
त्यो सहभागिता हुँदै गर्दाखेरि उहाँको एउटा खुट्टा गुमिन पुग्यो र अर्को खुट्टा पनि अलिकति नचल्ने अवस्थामा छ, अलिकति नाजुक अवस्थामा छ।
आज हामीले कार्यक्रम चाहिँ जो जो शहीद हुनुभयो जुन जेनजी आन्दोलनमा, उहाँहरू सम्पूर्ण शहीदहरूको लाई सम्झिएर हामीले आज भाइटिका मनाएका छौँ। जो उहाँहरू हुनुहुन्न होइन, हामी घरमा त अर्को साल पनि मनाउन सक्छौँ नि त, तर जसको घरमा अहिले अन्धकार छाइरहेको छ, हामी घर घरमा झिलिमिली मनाइरहँदा तर जो शहीद हुनुभएको घरमा अन्धकार छाइरहेको बेलामा आज हामीले यहाँ उहाँहरूको सम्झना स्वरूप भाइटिका मनाएको हो।
उहाँलाई हामीले निरन्तरता भेट्न गयौँ, उहाँको घर भेट गइरहँदाखेरि उहाँलाई पनि यो कार्यक्रममा आउन धेरै इच्छा लागिरहेको थियो, यस्तो कार्यक्रममा आउँछु नै पनि भन्नुभएको थियो। तर उहाँको अर्को खुट्टामा चाहिँ अलिकति समस्या भएको कारणले गर्दाखेरि एउटा खुट्टा त छँदै छैन, र पनि अर्को खुट्टा अलिकति सक्ने भएको भए चाहिँ म अवश्य आउँथेँ अजयजी भनेर मलाई भन्नुभयो।
हजुर,
तसर्थ उहाँले चाहिँ अनि तर पनि म यो भिडियो तपाईँलाई म पठाउँछु, यो भिडियो चाहिँ जसरी भए पनि त्यो डिस्प्लेमा देखाइदिनु होला, हाम्रो तमाम जेनजीहरूलाई यो एउटा मेरो मेसेज पुर्याइदिनु होला भन्ने कुराले गर्दाखेरि, कारणले गर्दाखेरि उहाँले चाहिँ यो एउटा भिडियो बनाएर पठाउनु भएको छ।
अहिले हामीले हाम्रो जो जो शहीद परिवारबाट पनि आउनुभएको छ र घाइतेबाट पनि आउनुभएको छ, तर जो घाइते आउनुभएको छैन उहाँहरू यो प्रोग्राममा आउन चाहनुहुन्थ्यो तर उहाँहरू सक्नु भएन आफ्नो स्वास्थ्यको कारणले गर्दा। उहाँहरूको केही भिडियोहरू छ, हामीले यहाँ डिस्प्लेमा देखाइरहेका पनि छौँ।
र अर्को पनि हामीलाई अरू पनि यस्तै अझै धेरैवटा भिडियोहरू।
पक्कै पनि जुन अहिलेको माहौल छ माइती घर परिसरमा जुन प्रकारको माहौल देखेको छ, पक्कै पनि यसले एउटा भावुक अवस्था बनाएको छ। किनभने यस्तो चाडपर्वको नेपालीहरूको महान चाडपर्व तिहारको अवसरमा पनि यसरी सडकमा आएर ज्यान गुमाएका युवाहरूप्रति श्रद्धाञ्जली दिँदै गर्दाखेरि कैयौँ दिदीबहिनीहरूको दाजुभाइले गुमाउनु परेको अवस्था छ, आमा बाउले आफ्ना छोराछोरी गुमाउनु परेको अवस्था छ र यो अवस्थाले एउटा नराम्रोसँग चाहिँ जुन प्रकारको भावनात्मक सन्देश प्रवाह गरेको छ, यसले पक्कै पनि आगामी दिनहरूमा यस्तो घटना नघटोस् भन्नका लागि सरकारले पनि विशेष पहल गर्ला। किनकि तत्कालीन सरकारले जुन प्रकारको आफ्ना युवाहरूमाथि दमन गरो, अत्याचार गरो, 60-70 जना युवाहरूको ज्यान जाने गरी जुन प्रकारको हिंसा मचाएको थियो, त्यसले देशमा अहिलेको अवस्थामा चाहिँ एउटा अशान्त माहौल बनाइदिएको छ, देशमा एउटा सन्नाटा छाएको छ। किनभने जुन पर्व छ यति बेला दाजुभाइ, विशेष गरी दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूको सम्झनामा उनीहरूको दीर्घायुको लागि, उनीहरूको सफल कामनाका लागि भनेर जुन प्रकार टिका लगाइदिने गर्छन्, फुलमाला लगाइदिने गर्छन्, त्यही अवस्थामा चाहिँ अहिले यहाँनिर यस्तो अवस्था, यस्तो शोक सभा छ। यसले पक्कै पनि एक प्रकारको सन्देश प्रवाह गर्नेछ, सन्देश दिएको छ। जुन प्रकारको युवाहरूले देशमा एउटा नयाँ क्रान्तिका निम्ति गरेको आन्दोलनलाई हिंसात्मक बनाउँदाखेरिको अवस्थामा जुन परिवर्तन आएको छ अहिलेको अवस्थामा, यसले पक्कै पनि आगामी दिनहरूमा देशमा केही सकारात्मक सुधार ल्याउनेछ। यसले जेनजी पुस्ताहरूको मर्म बुझेर, जेनजीले आन्दोलन गरेको मर्मलाई आत्मसात गरेर आगामी दिनहरूमा यो परिवेश, यो अवस्था सिर्जना नहोस् भन्नका लागि सरकारले पनि पक्कै पनि पहल गर्नेछ। जुन प्रकारको यहाँ कार्यक्रम गरिएको छ आज, यसले एउटा भावना, एउटा सन्देश दिएको छ देशवासीहरूलाई, समग्र देशलाई, समग्र सरकारलाई। यो माइतीघर मण्डलाको जुन अवस्था छ अहिलेको अवस्था, त्यसमा चाहिँ विभिन्न उमेर समूहका जेनजी पिँढीका व्यक्तित्वहरू यहाँनिर सहभागी हुनुहुन्छ र यहाँनिर विशेष गरी अहिले जो अस्पतालको बेडमा छटपटिरहनु भएको छ, त्यति बेला गत 23 गते गोली लागेर यति बेला अस्पतालको बेडमा चाहिँ उपचाररत अवस्थामा रहनुभएका ती घाइते जेनजीहरू पनि आज यहाँ यस कार्यक्रममा सहभागी हुन आउने इच्छा देखाए पनि उहाँहरू चाहिँ आफ्नो जुन अहिलेको भौतिक अवस्था छ त्यो कारणले आउन नसकेको हामीले जानकारी पाएका छौँ।
उहाँ हुनुहुन्थ्यो विकास कुमार यादव। उहाँको पनि छर्रा लागेर एउटा खुट्टामै जेनजी आन्दोलनमा छर्रा लागेर उहाँको आँखामा ड्यामेज भएको छ, आँखा अलिकति देख्न सक्नु हुँदैन भन्ने उहाँको ज्याकेट छ।
र जुन प्रकारको अहिले चाहिँ यहाँनिर उहाँहरूको आफ्नै शैलीमा उहाँहरूको आफ्नै बोली सुनाएर यहाँनिर सरकारप्रति, सरकारबाट, अहिलेको सरकारबाट उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा उहाँहरूकै माग जुन छ त्यो उहाँहरू श्रव्य दृश्य अथवा दृश्य मार्फतबाट पनि उहाँहरूलाई देखाइरहेको छ।
हामीले हाम्रो घाइते साथीहरू जो यहाँ उपस्थित हुन सक्नु भएन उहाँहरूको कुराहरू सुनिरहेका थियौँ अनि हामीले उहाँहरूलाई भिडियोमा पनि देखाउने प्रयास गऱ्यौँ, तर पनि अहिले यो दिउँसोको समय भएर क्लियरली हामीले भिडियोमा उहाँहरूलाई देख्न सकेनौँ।
यो दृश्य अहिलेको अवस्थामा छ र यसले अब पक्कै पनि आगामी दिनको अवस्था यसले एउटा देशमा नौलो सन्देश प्रवाह गर्नेछ। जेनजीहरूले पनि अहिलेको वर्तमान सुशीला कार्की नेतृत्वको वर्तमान सरकारबाट उहाँहरूले देशमा एउटा आमूल परिवर्तन, एउटा समानता, समता, त्यसै गरी जेनजीहरूको बलियो सहभागिता, जेनजीहरूको माग मर्म अनुसारको एउटा नयाँ सरकार, एउटा नयाँ समाज निर्माण होस् भनेर उहाँहरूले अहिलेको सरकारसँग माग गर्नुभएको छ र त्यही अनुसार अबका दिनहरूमा उहाँहरू अगाडि बढ्ने भनेर अपेक्षा गर्नुभएको छ।
त्यस कारणले गर्दा अब हामीसँग अरू पनि भिडियोजहरू त छ, धेरै नै छ, जो जो चाहिँ अब यहाँ उपस्थित हुन सक्नु भएन र सम्झना बाँकी पनि अझै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आजको लागि चाहिँ हामी भिडियोलाई यहीँ नै राख्नेछौँ। भोलि हामी अरू भिडियोहरू पनि प्ले गर्नेछौँ, अरू साथीहरूको कुराहरू अझै धेरै सुन्नेछौँ अनि यस्तै यस्तै उहाँहरूको पनि आफ्नो विचारहरू हामी माझमा राख्नुहुनेछ।
ग्लोवल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
भएर के भयो त, अहिले त हामी डिजिटलको एज हो, उहाँहरूको कुरा हामी किन नसुन्ने?